अत्यन्तै जरुरी सूचना, यही जेठको 30 गते काठमाडौँमा महत्त्वपूर्ण डकुमेन्ट हराएको छ उहाँको। उहाँ युएस भिजा जो एप्लाई गर्नुपर्ने त्यो दिन उहाँको इन्टरभ्यू पनि थियो हैन, इन्टरभ्यू पनि त्यही दिन थियो। संयोग काठमाडौँमा जो सार्वजनिक बसमा हिँड्ने क्रममा उहाँको त्यहाँ चाहिँ आफ्नो डकुमेन्ट हराएको छ। झरना लामिछानेको नाममा रहेको पासपोर्ट, नागरिकता, उहाँको सर्टिफिकेटहरू, एजुकेसनका सर्टिफिकेटहरू, धेरै चिजहरू छ। म बिन्ती गर्छु, यदि कसैले भेट्नु भएको छ भने ती डकुमेन्टहरू बुझाइदिन आग्रह गर्छु। आज आफ्नो एउटा छोरी, आफ्नो बहिनी जो एउटा सुन्दर भविष्यको सपना बुनेर आज अमेरिकाको एप्लाई गर्दै थिइन्, त्यही दिन उनको डकुमेन्ट हराइसकेपछि कति पीडा भयो होला, कति गाह्रो भयो होला। अहिले नागरिकता बनाउन, अहिले पासपोर्ट बनाउन, ती डकुमेन्टहरू सबै कलेक्सन गर्न कति गाह्रो हुन्छ। प्लिज यदि कसैले भेट्नु भएको छ भने बुझाइदिन आग्रह गर्छु कि कसरी त्यो घटना घट्यो, कसरी त्यो डकुमेन्ट छुट्न पुग्यो। म उहाँसँग सोध्छु। नमस्कार झरना, हजुरको नाम?
नमस्कार।
कसरी त्यो दिन सम्झिनुहुन्छ जेठको 30 गते कसरी डकुमेन्ट हरायो, ल थोरै भनिदिनुहोस् त।
हामी चाहिँ बसमा गइरहेको थियौँ अनि हाम्रो साइडमा एकजना बुवा बस्नुभएको थियो अनि मेरो गाडी भिड भएर मेरो काखमा बहिनी बसेको थियो अनि उहाँसँग कुरा भइरहेको थियो राम्रैसँग, घर कहाँ हो यताउति सोधिरहनु भएको थियो। अनि उहाँले मेरो कहाँ जान लागेको भनेर पनि सोध्नुभयो। अनि आज इन्टरभ्यू छ अनि न्यु रोड सङ्कटाको मन्दिर जान लागेको भनेर पनि भन्यौँ। अनि त्यसरी त्यही बेलामा मेरो नातिको पनि फ्लाइट छ युएसको साउन 9 गते यस्तै यस्तै भन्नुभयो। अनि कहाँदेखि आएको भनेर यसरी कुरा भयो। अनि कुरा हुँदै गर्दा ठ्याक्कै उहाँ चाहिँ लैनचौरमा झर्नुभयो। उहाँको छोरा अरू नाति I think white कलरको टी सर्ट लगाउनु भएको छ, बुवाले ढाका टोपी अनि मास्क लगाउनु भएको छ। 65 to 70 एजको हुनुहुन्छ बुवा चाहिँ। अनि उहाँले अब झोक्किएर पर्यो उहाँसँग, तर उहाँलाई थाहा छ मेरो इन्टरभ्यू भन्ने। अहिलेसम्म पनि ब्याग पाएको छैन।
त्यसमा के के छ? ब्याग कस्तो खालको ब्याग थियो?
ब्ल्याक कलरको ब्याग, पछाडि बोक्नेवाला ब्याग।
पछाडि भेट्ने ब्यागै हो।
हजुर।
त्यसमा डकुमेन्ट के के छ? पासपोर्ट छ, पासपोर्टमा झरना लामिछाने नै छ, नागरिकता छ।
पासपोर्ट, नागरिक छ, ट्रान्सक्रिप्ट बागलुङकै छ,
नागरिकताको ठेगाना कहाँ छ? बागलुङकै छ। बागलुङ कुन ठाउँ?
अम्लाचौर,
बुवा आमाको नाम के छ त्यसमा? बुवाको नाम
कृष्ण प्रसाद शर्मा।
कृष्णप्रसाद शर्मा। अनि अब हजुरको सर्टिफिकेट भयो
10, 11, 12कै छ।
10, 11, 12 को। अरू के के डकुमेन्ट छ त्यसमा?
अनि त्यो आइल्सको टेस्टहरू, रिपोर्ट कार्ड अनि सिभिस पेमेन्ट, DS 160 confirmation.
हजुर जे होस् त्यो दिन फाइनल डकुमेन्ट लिएर जाँदै हुनुहुन्थ्यो इन्टरभ्यूको लागि, त्यही दिन डेट थियो।
हजुर।
डकुमेन्ट त हरायो, इन्टरभ्यू दिन पाउनु भएन,
पाएन, नयाँ बनाउन पनि नयाँ बनाउन मिलेन, नागरिकता ओरिजिनल भएन, फेरि
टाइम लाग्ने भयो, फेरि नागरिकता बनाउनु पर्यो।
डिफ्रेन्ट नम्बर आउने भयो, पासपोर्ट नम्बर सबै चेन्ज गर्नुपर्ने भयो।
केही भन्नुहुन्छ? यदि कसैले भेट्नु भएको छ, उहाँले लग्नुभयो भने पनि केही भनिदिनुहुन्छ?
फिर्ता ल्याइदिनु बरु हजुरहरूलाई प्राइस छ 10,000 रुपिज,
पुरस्कार दिने होइन? एकदमै। त्यहाँ नगद पनि छ है, कति थियो?
7,000।
7000, 7000 रुपियाँ त्यहाँ नगद रकम पनि रहेछ। म बिन्ती गर्छु, झरनाको डकुमेन्ट हराएर अत्यन्तै चिन्ता भएको छ। हजुर यदि कसैले झरनाको डकुमेन्ट यी सबै झोला एउटा ब्यागै हराएको हो, ब्याग पनि भेटभाट थियो, साइडमा एकजना बुवा हुनुहुँदो रहेछ, ल्याउ म एकछिन यहाँ लिइदिन्छु भन्नु हो, एउटा विश्वासले एउटा छोरीले त्यही अनुसार सम्झेर दिनु हो। त्यो भिडभाडमा बुवा निस्किनु हो होला, केही यतै हुनुहुन्छ होला भन्दा भन्दै बुवा कहाँ जानु हो थाहा भएन।
होइन, निस्किनु भयो, यसो लैनचौरमा झर्नुभएको थियो, बाबाले फोन गर्नुभएको थियो।
ए
अनि ट्याक्कै हामी फोनमा बोल्दै थियौँ बाबासँग, अनि उहाँ झर्नुभयो, हामीले याद गरेनौँ। अलि अगाडि गएपछि चाहिँ हो।
थाहा भयो, आउनु भएन। ए उहाँ फोनमा बोल्दै गरेको त्यही भन्दैछु, भिडभाडमा फोनमा बोल्दै हुनुहुन्थ्यो, घरको फोन आयो, त्यही क्रममा उहाँ चाहिँ निस्किनु भएछ। त्यसपछि अत्तो पत्तो छैन। म बिन्ती गर्छु, बुवा उमेरले 70-72 वर्षको हुनुभएको छ, मर्ने बेलामा किन पाप कर्म गर्नुहुन्छ, मर्ने बेलामा किन पीडा हुने काम गर्नुहुन्छ?
बरु हजुरलाई आफूलाई बुझाउन लाज लाग्छ कि भने बरु अरू चाहिँदैन, क्लियर ब्याग डकुमेन्ट मात्रै कतै रिच मान्छेको रिचमा आउने भेट्ने ठाउँमा ल्याएर फालिदिँदा पनि हुन्छ।
पक्कै पनि बरु देख्ने ठाउँमा ल्याएर छोडिदिनुहोस्। तपाईँलाई बदनाम गर्दैनौँ बुवा, तपाईँलाई नराम्रो बनाउँदैनौँ बुवा, यदि तपाईँसँग छ भने। होइन भने तपाईँ जतिको मान्छेले सँगै लिएको डकुमेन्ट एउटा ब्याग त्यसरी लिएर हिँडेर आज एउटा छोरी, तपाईँको नातिनी भन्न मिल्ने आफ्नो एउटा नातिनीको जिन्दगी आज कस्तो पीडा हुन्छ। एउटा बच्चाले कुन चाहना बुनेर, यिनले कति धेरै सपना बुनेर त्यो इन्टरभ्यूको लागि प्रिपेयर भएर आज जाँदै गर्दा त्यही दिन आज त्यस्तो हुँदै गर्दा कति गाह्रो हुन्छ। म बिन्ती गर्छु, त्यहाँ 7000 रुपियाँ रहेछ, त्यो 7000 लोभको लागि यदि त्यो दिन नखोजिएको हो भने 7000 होइन, त्यो पनि 7000 त्यहीँ छोड्ने, हजुरले लिने, बरु अर्को 10, बरु मैले व्यक्तिगत रूपमा अर्को 5 पनि थपिदिने भएँ, ल 15वटा हजार हामी पुरस्कार स्वरूप दिन्छौँ। ती चिजहरू ल्याइदिनुहोस्, बिन्ती गर्छु। फेरि हामीले यो भन्दै गर्दा तपाईँले दिन चाहनु भए पनि हुनसक्छ, झुक्किनु भए पनि हुनसक्छ। यदि फेरि त्यो तपाईँलाई गलत भन्ने अधिकार पनि मलाई छैन, फेरि म भन्न मिल्दैन। यदि तपाईँ झुक्किनुभयो, जान्नु भएन त्यहाँ केही गर्न भने पनि अब यो खबर आइसकेपछि भन्नुहोस् कि वरिपरिका हेर त मैले झुक्किएर एउटा ब्याग लिएर आएछु, यो त मैले बुझाउनु पर्ने हो भनेर बुझाइदिनुहोस्। अथवा तपाईँलाई अब के फेल भयो भने लिएर आइहाल्नुभयो, त्यही दिन इन्टरभ्यू थियो, अब दिन पाइनन् यिनले, अब भोलि के भन्लान्, अब बुझाउन गयो भने मलाई के भन्लान् भन्ने डरले पनि हुनसक्छ। त्यो डरले झन् तपाईँलाई गाह्रो बनायो होला। हामी केही गर्दैनौँ बुवा, म हजुरलाई सम्मान गर्छु। हिजो पनि सम्मान छ, आज पनि छ, भोलि पनि सम्मान रहन्छ। प्लिज ती नागरिकता, पासपोर्ट, ती महत्त्वपूर्ण सबै डकुमेन्टहरू ल्याएर बुझाएर एउटा असल नागरिक बनिदिनु होला। यदि उहाँले त पैसा झिक्नुभयो, यदि फालिदिनु भयो, कसैले भेट्नुभयो भने पनि कोही भेट्नु भएको छ भने हामीलाई फोन गरिदिनुहोस्। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 स्वयं हाम्रो नम्बर हो। यसमा फोन गरेर झरना लामिछानेका नाममा रहेको डकुमेन्ट काठमाडौँमा हराएको हो, काठमाडौँ आसपासमा यदि कसैले भेट्नु भएको छ भने भनिदिन आग्रह गर्छु है त। हस्, नआत्तिनु, म प्रयास गर्छु, म यो म्यासेज सबैलाई प्रवाह गर्छु, भेटिन्छ, चिन्ता लिने होइन है त। हस्, यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।